चाहिँ हामी प्रार्थना कसलाई नगर्ने भन्ने कुरा चाहिँ हेर्नेछौँ है त। अब किनभने कति समय प्रार्थनाको कुरा गर्दै गर्दाखेरि चाहिँ कति कति गलत विचार धारणाहरू पनि छन् प्रार्थनामा है। त्यसै कारणले चाहिँ प्रार्थना कसलाई नगर्ने, कसलाई गर्ने, कसलाई नगर्ने, कसलाई गर्न मिल्छ, कसलाई गर्न मिल्दैन, यो पनि कुराहरू हामीले जान्नुपर्ने हुन्छ है। त्यसै कारणले चाहिँ क्रिस्चियन जीवनमा प्रार्थना भनेको चाहिँ एकदम शक्तिशाली र एकदम महत्त्वपूर्ण विषय छ है। त्यस कारणले चाहिँ प्रार्थनाद्वारा हामी परमेश्वरसँग बातचित गर्छौँ, परमेश्वरलाई आराधना चढाउँछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, अनि हामी पश्चातापी हुन्छौँ। यी सबै कुराहरू हाम्रा आवश्यकताहरू परमेश्वरमा राख्छौँ। तर अब यो प्रार्थना चाहिँ हामीले अब कसलाई राख्ने हो र कसलाई चाहिँ राख्न नमिल्ने हो, यो कुराहरू पनि हामीले जान्न जरुरी छ। त्यसै कारणले आज म केही कुराहरू तपाईँहरूको सामु बुँदागत रूपमा राख्नेछु र कसलाई कसलाई चाहिँ हामीले प्रार्थना गर्न मिल्दैन, के के कुरालाई चाहिँ हामीले प्रार्थना गर्न मिल्दैन, यो पनि कुराहरू हामीले जान्नुपर्ने हुन्छ है त। एक नम्बरमा हामीले मूर्तिहरूलाई प्रार्थना गर्नु हुँदैन अथवा मिल्दैन है, मूर्तिहरूलाई प्रार्थना गर्नु हुँदैन। अब कति धर्महरूमा, कति शिक्षाहरूमा के छ, अब मूर्तिहरूलाई प्रार्थना गर्ने चलन पनि छ है। अब अरू धर्महरूमा त छँदैछ र इसाइयतभित्र पनि के छ, मूर्तिहरू सामु दण्डवत गर्ने, प्रार्थना गर्ने, बिन्ती गर्ने है। कोही मरियमको मूर्तिको मुनि गएर चाहिँ हैन प्रार्थना गर्ने, कोही चाहिँ येशूको मूर्तिको मुनि गएर प्रार्थना गर्ने, कोही कसको मूर्तिको मुनि गएर प्रार्थना गर्ने है, कोही क्रुसको मुनि गएरै प्रार्थना गर्नुपर्ने अरे। अब त्यस्तो खाले अलिकति भनौँ न अलिकति कट्टरवादी जुन चाहिँ अब त्यो मूर्तिमै गएर गर्नुपर्छ भन्ने खालको जुन यस्ता खाले शिक्षाहरू छन्, यो चाहिँ एकदमै बाइबल सम्मत छैन। किनभने बाइबलले हामीलाई के भन्छ, प्रष्ट रूपमा बाइबलले चाहिँ एक ईश्वरको बारेमा भन्छ, जुन ईश्वरलाई मात्रै, जुन परमेश्वरलाई मात्रै हामीले हाम्रो प्रार्थनाहरू राख्न सक्छौँ। त्यही भएर प्रार्थना र आराधना भनेको चाहिँ परमेश्वरलाई मात्रै गर्न मिल्छ कि अरू कसैलाई पनि गर्न मिल्दैन। किनभने अरू कसैले पनि हाम्रो प्रार्थना सुन्न सक्दैन, हाम्रो आराधना ग्रहण गर्न योग्यको कोही पनि छैन। त्यसै कारणले हामीले प्रार्थना चाहिँ परमेश्वरलाई मात्रै गर्न मिल्छ है। त्यही भएर एक नम्बरमा चाहिँ हामीले मूर्तिहरूलाई प्रार्थना गर्न मिल्दैन है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। किनभने मूर्तिहरूलाई प्रार्थना गर्ने कुरा चाहिँ हामी बाइबलमा यो बन्देज गरिएको चाहिँ हामी पाउँछौँ है। बाइबलमा काहीँ पनि यसको लागि अनुमति दिएको छैन है। पुरानो करारदेखि लिएर नयाँ करारसम्म के गरेको छैन, यसलाई काहीँ पनि मूर्तिलाई पूजा गर्ने, आराधना गर्ने र त्यसमा प्रार्थना गर्ने, त्यसमा दण्डवत गर्ने आज्ञा काहीँ पनि हामी पाउँदैनौँ। तर परमेश्वरले के गर्नुभएको छ, यसको विरुद्धमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, चेतावनी दिनुभएको छ है। त्यस कारणले प्रस्थान 20:3-5 मा यहाँ लेखेको छ, 10 आज्ञामा तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छ प्रष्ट रूपमा, 10 आज्ञामा यहाँ भनिएको छ, मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। हेर्नुहोस् है, 10 आज्ञामा सबभन्दा पहिलो आज्ञा नै के हो, अरू कुनै पनि ईश्वर नमान्नु तिमीहरूले चाहिँ, अरू कुनै पनि ईश्वर हुनु हुँदैन तिमीहरूको सामु है भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भनेको छ है। यहाँ भनेको छ 4 पदमा, तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानी मुनि भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु भनेको छ है। त्यस कारणले यहाँ प्रष्ट रूपमा भनेको छ, अरू कुनै पनि ईश्वरहरू तिमीहरूले मान्नु हुँदैन, तिमीहरूको सामु हुनु हुँदैन है। इङ्ग्लिसमा के भनेको छ, You shall have no other gods before me, कुनै अरू देवी देवताहरू तिमीहरूले नमान्नु भनेको छ है। अनि तिमीहरूले यहाँ के भनेको छ, You shall not make yourself an image भनेको छ है। इङ्ग्लिसमा चाहिँ के भनेको छ, अब नेपालीमा प्रतिमूर्ति होइन भनेको छ, खोपेर बनाउने प्रतिमूर्ति। इङ्ग्लिसमा चाहिँ इमेज भनेको छ, भनेको त्यसमा फोटो पनि पर्छ, यसरी बुझ्नु पर्यो होइन। अब येशूको फोटो, मरियमको फोटो, को कसको फोटो होइन, यो पनि राम्रो होइन है। बाइबलले यो कुरालाई पनि अनुमति दिँदैन, किनभने हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। उहाँले फोटो टाँसेर त्यो गर्नु पनि राम्रो कुरा भएन है। त्यसै कारणले चाहिँ यो पनि के छ, बाइबलले चाहिँ हामीलाई यस्ता कुराहरूको लागि पनि अनुमति दिँदैन। किनभने जब हामी फोटोतिर हेरेर परमेश्वरलाई भक्ति आराधना गर्न थाल्छौँ, के भन्दा हामी त्यो केन्द्रित भइहाल्छौँ क्या, हामी कति समय हामी क्रुसलाई मूर्ति बनाइदिन्छौँ, कति समय फोटोलाई मूर्ति बनाइदिन्छौँ, कति समय हामी अनेक अरू अन्य अन्य कुराहरूलाई चाहिँ के गरिरहेको हुन्छ, मूर्ति बनाएर त्यसलाई चाहिँ परमेश्वर ठानेर त्यसलाई अलिकति हामीले माध्यम बनाएर हुन्छ है। अब अरू धर्मको मान्छेहरूले के भन्छ, यो त माध्यम हो भन्छ नि होइन, तर मूर्ति त माध्यम होइन, बाइबलले त हामीलाई त्यसो भन्दैन है। त्यस कारण बाइबलले चाहिँ के भनेको चाहिँ यहाँ खोपेर मूर्ति नबनाउनु भनेको छ, अनि यो चाहिँ अनुमति छैन यो चाहिँ। त्यसै कारणले चाहिँ कुनै पनि चिजको प्रतिमूर्ति नबनाउनु भनेको छ यहाँ होइन। आकाशमा भएको, पृथ्वी मुनि, पृथ्वी माथि, पानीभित्र भएको कुनै पनि चिजको मूर्ति नबनाउनु, त्यसलाई दण्डवत पनि नगर्नु भनेको छ, त्यसको मुनि ननिहुरिनु भनेको त्यो चाहिँ है। तिनीहरूको पूजा आराधना नगर्नु यहाँ भनेको छ, किनभने म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ भनेको छ यहाँ। हेर्नुहोस् है, म डाहा गर्ने परमेश्वर हो भनेको भन्न खोजेको। अब हामीले उहाँलाई दिनुपर्ने महिमा मूर्तिलाई दिएपछि परमेश्वरलाई रिस उठ्छै उठ्दैन। ल, त्यसै कारणले चाहिँ त्यो गर्न मिल्दैन है, बाइबल अनुसार चाहिँ त्यो अनुमति हामीलाई छैन। त्यसै कारणले हामीले त्यो मूर्तिलाई आराधना गर्नु पनि मिल्दैन र मूर्तितिर फर्केर हामीले प्रार्थना गर्नु पनि मिल्दैन, किनभने हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, मूर्तिले हाम्रो प्रार्थना सुन्दैन है। त्यही कारणले चाहिँ त्यसरी बुझ्नु पर्यो। आज मान्छेहरूले मूर्तिलाई परमेश्वर, ईश्वर के के चिजको दर्जा दिएछन्, तर त्यो मूर्तिले चाहिँ के गर्न सक्दैन, हाम्रो प्रार्थनाहरू सुन्न सक्दैन है। किनभने बाइबलमै लेखिएको छ भजन सङ्ग्रह 115मा, भजन सङ्ग्रह 115 हेर्नुहोस्, किन सुन्न सक्दैन मूर्तिले हाम्रो प्रार्थना? भजन सङ्ग्रह 115 3बाट यहाँ लेखेको छ, तर हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातहरूका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनीहरूले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुँघ्दैनन्, तिनीहरूका हात छन् तर तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन् तर तिनीहरू हिँड्दैनन्, न त तिनीहरू आफ्ना गलाबाट बोल्छन्। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै तिनीहरू जस्तै हुन् भनेको छ। हेर्नुहोस्, यहाँ बाइबलले प्रष्ट भनेको छ, जति पनि मान्छेले मूर्तिहरू बनाएको छ त्यसको सामु जतिसुकै जेसुकै गरे पनि त्यो मूर्ति हो, छ, त्यसको कान त छ तर त्यसले के गर्दैन, सुन्दैन। सुन्छ त त्यसले? सुन्दैन। त्यसको मुख छ बोल्दैन, खुट्टा छ हिँड्दैन, त्यो त्यहाँबाट कहीँ हल्लिन सक्दैन। त्यसलाई के गर्छन् मान्छेले, ताला लाएर चाबी लाएर थुनिदिन्छन् भित्र है, किनभने त्यो ईश्वर होइन। यसरी बुझ्नु पर्यो। त्यो चाहिँ मान्छेको के हो, सुन र चाँदीको कलाहरू मात्रै हो, मान्छेको हातको सिप हो, त्यो चाहिँ कला हो, यसरी बुझ्नु पर्यो। तर हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ भनेको छ यहाँ है। त्यस कारण हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर, सुन्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर त्यो साँचो ईश्वर परमेश्वरले मात्रै के गर्न सक्नुहुन्छ, हाम्रो प्रार्थना सुन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले नयाँ करारमा पनि धेरै ठाउँमा भनिएको छ, मूर्तिहरूबाट पर बस भनेको छ। पहिले यूहन्ना 5:21 त्यहाँ हेऱ्यो भने, पहिले यूहन्ना 5:21 यसै लेखेको छ, हे साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाइराख भनेको छ। हेर्नुहोस् है, मूर्ति भनेको एकदमै चाहिँ घिनलाग्दो, परमेश्वरको नजरमा चाहिँ एकदम घिनलाग्दो कुरा होइन। परमेश्वरले भन्नु, म जलन राख्ने ईश्वर, किन भन्दाखेरि चाहिँ त्यो उहाँलाई गर्नुपर्ने प्रार्थना चाहिँ मूर्तिलाई गर्ने बित्तिकै परमेश्वरलाई जलन भइहाल्छ। त्यो असल प्रकारको जलन अस्ति हामीले हेर्दै थियौँ नि होइन, परमेश्वर जलन राख्ने परमेश्वर हो नि त। परमेश्वरको नामै डाही परमेश्वर हो अरे। त्यसै कारणले चाहिँ हामीले मूर्तिहरूलाई के गर्नु हुँदैन, प्रार्थना गर्नु हुँदैन, मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो र मूर्तिहरू धेरै प्रकारका हुन्छन् है। अब मानिसहरूले आत्मिकी प्रकारका मूर्तिहरू पनि बनाएका हुन्छन्। अब त्यो खोपेरै बनाएको मूर्तिहरू, हाम्रो हृदयमा भएका मूर्तिहरू, अरू अन्य प्रकारका मूर्तिहरू पनि हुन जान्छ है। अनि त्यसै कारणले चाहिँ अब मान्छेले पैसालाई मूर्ति बनाउँछ, शक्तिलाई मूर्ति बनाउँछ होइन, आफ्नो ओहदा हरेक कुराहरूलाई के मान्छेहरूले मूर्तिहरू बनाइरहेको हुन्छ। र त्यस्ता कुराहरूमा पनि के त हामी भर पर्नु हुँदैन र त्यस्ता कुराहरूमा पनि हामीले हाम्रो प्रार्थनाको जवाब खोज्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हाम्रो प्रार्थना चाहिँ सिर्फ साँचो परमेश्वरतिर मात्रै जानुपर्छ है त।
दोस्रो नम्बरमा हामीले स्वर्गदूतहरूलाई प्रार्थना गर्नु मिल्दैन है, स्वर्गदूतहरूलाई प्रार्थना गर्नु मिल्दैन दोस्रो नम्बरमा। अब कति धर्महरूमा, कति अभ्यासहरूमा के छ, मानिसका परम्पराका अभ्यासहरूमा स्वर्गदूतहरूलाई प्रार्थना गर्ने चलन पनि हामी देख्छौँ, बाइबलमै देख्छौँ है। त्यसै कारणले चाहिँ यो पनि हामीले गर्न मिल्दैन। स्वर्गदूतहरू परमेश्वरका सृष्टि हुन्, उनीहरू ईश्वरहरू होइनन्, उनीहरू परमेश्वर होइनन्, यसरी बुझ्नु पर्यो। तर उनीहरू पनि के हुन्? परमेश्वरको सृष्टि हुन्, जो चाहिँ मानिसका सेवा गर्नको लागि बनाइए है, परमेश्वरका सेवाको निम्ति, मानिसका सेवाको निम्ति उनीहरू बनाइए। तर उनीहरूलाई हामीले कहिले पनि परमेश्वरको ठाउँमा राख्न मिल्दैन। त्यस कारणले हामीले स्वर्गदूतहरूलाई चाहिँ के त परमेश्वरको ठाउँमा राख्न मिल्दैन है। स्वर्गदूतहरू परमेश्वरले बनाउनु भएका सृष्टिहरू हुन् र उनीहरू परमेश्वरको र परमेश्वरका मानिसहरूको सेवा गर्ने चाहिँ सेवकहरू हुन्। त्यस कारणले उनीहरूलाई कहिले पनि हामीले आराधना प्रार्थना गर्न मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। कलस्सी 2:18 पनि लेखिएको छ। कलस्सी 2:18, कलस्सी 2:18 यसरी लेखेको छ। अब पावलको समयमा पनि के थिए, अब त्यहाँ धेरै मानिसहरू स्वर्गदूतको पूजा आराधना गर्ने, स्वर्गदूतलाई बिन्ती गर्ने यस्ता खाले अभ्यासहरूमा लागिरहेका थिए। र पावलले यहाँ कलस्सीको पुस्तकमा यी कुराहरू भन्छन्। यहाँ भनेको छ 18मा, दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस् र आफूले नदेखेको कुरामा लागेर त्यो आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ भनेको छ। हेर्नुहोस्, अब यहाँ स्वर्गदूतहरूलाई पूजा आराधना गर्ने कुराहरू यो चाहिँ एकदम गलत हो भनेर चाहिँ यहाँ पावलले भनिरहेको छ। यस्तो कुराहरूमा चाहिँ कसैले तिमीहरूलाई नफसाओस् है, नअल्झाओस् भनेर चाहिँ यहाँ चाहिँ पावलले चाहिँ के त यहाँ यो कुराहरू चाहिँ भनेको हामी देख्न सक्छौँ है। त्यस कारणले अब कति ठाउँहरूमा के छ, अब स्वर्गदूतहरूलाई पनि पूजा गर्ने, स्वर्गदूतहरूकै मूर्ति बनाउने होइन, गाब्रिएल स्वर्गदूत अरे के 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 स्वर्गदूत भनेर मूर्ति बनाएर त्यो पखेटा हालेको के के गरेको होइन, त्यस्तो खाले स्वर्गदूतहरूलाई पनि के त अलिकति मूर्तिहरू बनाएर धेरै अलिकति त्यसको अगाडि झुक्ने, प्रार्थना गर्ने, के के बिन्ती गर्ने होइन, अनि एकदमै त्यसलाई चाहिँ एकदम त्यो चाहिँ एकदम शक्तिशाली हो, अब त्यो परमेश्वर भन्दा पनि धेरै त्यो धेरै त्यसलाई चाहिँ अलिकति धेरै ओभर उचाल्ने काम होइन, धेरै चाहिँ त्यसमा भर पर्ने काम, त्यस्ता कामहरू पनि हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर प्रकाशको पुस्तकमा हामीले पाउँछौँ एउटा उदाहरण, प्रकाश 22:8 र 9 त्यहाँ अब यूहन्ना, यो यूहन्नाको पुस्तक लेख्ने लेखक है, प्रेरित यूहन्नाले प्रकाश 22:8 र 9 अब त्यहाँ जब उसले स्वर्गदूतलाई देख्छन्, देखिसकेपछि ऊ पुरै भक्तै परेर अब चाहिँ स्वर्गदूतलाई के गर्छन्, दण्डवत गर्छन् उसले, किनभने त्यहाँ एकदमै डरलाग्दो दृश्यहरू उसले देखिरहेको थियो, दर्शन देखिरहेको थियो उसले। अनि उसले चाहिँ के गर्छ, अब त्यो कुरा देख्ने बित्तिकै हेर्नुहोस्, अब यहाँ भनेको छ प्रकाश 22:8 र 9 अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने। अब जति पनि त्यो अन्तिम दिनमा हुने घटनाहरू उसले देख्यो आफ्ना आँखाले प्रत्यक्ष रूपमा, र जब उसले त्यो कुरा देखिरहेको थियो अनि यहाँ भनेको छ, अनि जब मैले सुने र देखेँ तब मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उनको पाउमा अघिल्तिर घोप्टो परेँ भनेको छ। हेर्नुहोस् है, अब स्वर्गदूतले उसलाई त्यत्रो कुराहरू देखायो अन्तिम दिनमा हुने कुराहरू। त्यहाँपछि अनि के भनेको छ, म यूहन्ना चाहिँ त्यो स्वर्गदूतको पाउमा दण्डवत गर्नलाई म पुरै घोप्टै परेँ भनेको छ यहाँ यूहन्नाले चाहिँ है। अनि 9 पदमा यहाँ के भन्यो स्वर्गदूतले, तब उनले मलाई भने, हेर तिमीले यसो नगर। हेर्नुहोस् है, स्वर्गदूतहरूले के भने, यस्तो गर्नु मिल्दैन, यसो नगर मलाई स्वर्गदूतले चाहिँ, किनकि म त तिम्रो सङ्गी दास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गी दास हुँ, परमेश्वरलाई नै दण्डवत गर भनेको छ। हेर्नुहोस् है, स्वर्गदूतले के भनेको छ, मलाई दण्डवत नगर, त्यो मिल्दैन, तिमी, म पनि त तिम्रै सङ्गी दास हुँ नि, तिम्रो भविष्यवक्ताहरू यो वचन पालन गर्नेहरू सबैको सङ्गी दास हुँ म है, सेवक हो म चाहिँ, मलाई दण्डवत नगर, म परमेश्वरलाई नै दण्डवत गर भनेको छ है। त्यस कारणले चाहिँ त्यो आराधना गर्न लायक परमेश्वर मात्रै हुनुहुन्छ, स्वर्गदूतलाई चाहिँ त्यो आराधना है गर्न मिल्दैन, त्यो प्रार्थना स्वर्गदूतलाई गर्न मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो स्वर्गदूतहरू पनि के हुन्, परमेश्वरको सृष्टि हुन्, उनीहरूले हाम्रो प्रार्थना सुन्न सक्दैन, तर परमेश्वरले मात्र के गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। तेस्रो नम्बरमा मरेका व्यक्तिहरूलाई पनि प्रार्थना गर्न मिल्दैन है। मरेका मरेका सन्तहरूलाई अथवा मरेका पिता पुर्खालाई अथवा मरेका के के कुराहरू छन् है, मरेका व्यक्तिहरूलाई प्रार्थना गर्न मिल्दैन, चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी जोसुकै होस्, तर मरेका मान्छेहरूलाई प्रार्थना गर्न मिल्दैन। अब यही कुराहरू हामी क्याथोलिक चर्चभित्र पनि पाउँछौँ है। यिनीहरूले चाहिँ के छ, सन्तहरूलाई प्रार्थना गर्ने भन्छ, सन्तहरूले हाम्रो पक्षमा बोलिदिन्छन्, अथवा मरियमलाई भन्यो भने मरियमले चाहिँ अब आफ्नी आमा अब आफ्नो पुत्र येशूलाई भनिदिनुहुन्छ होइन, किनभने अब मरियम त अब येशूकी आमा हुन्, त्यस कारणले मरियमलाई भन्यो भने चाहिँ मरियमले छिटो छिटो भनिदिनुहुन्छ भनेर चाहिँ यस्तो खाले चाहिँ अलिकति मरियमले पक्षमा बोलिदिनुहुन्छ भनेर यस्तो खाले शिक्षाहरू पनि हामी धेरै क्याथोलिक चर्चहरूमा पाउँछौँ। अब कति क्याथोलिक चर्चहरूले अभ्यास गरेका छन् आफ्नो क्याटेकिजम, आफ्नो नियम के के अनुसार चाहिँ, तर कतिले चाहिँ गरेका छैनन्। तर पनि हामी यस्ता खाले शिक्षाहरू पनि देख्छौँ जसले चाहिँ अब त्यो आफ्नो पिता पुर्खाहरूसँग बोल्ने होइन, यो चाहिँ हामीले संसारको धर्महरूमा पनि देख्छौँ होइन, पिता पुर्खाहरूसँग बोल्ने भन्छन् नि होइन, त्यो अब हामी झाँक्रीमा जाने अनि त्यहाँपछि चाहिँ को कसलाई पितृ बोलाउने, के के बोलाउने होइन, त्यो चाहिँ बोल्ने, बिन्ती गर्ने, यो गरिदेऊ त्यो गरिदेऊ होइन, त्यो यस्तो गरिदेऊ उस्तो गरिदेऊ, के के कुराहरू छन् धेरै, यी सबै कुराहरू जोडिएको छ क्या संसारको यो शैतानिक कामहरूसँग जोडिएको छ। त्यसै कारणले हामीले पनि त्यस्तो काम चाहिँ गर्नु मिल्दैन है। त्यसै कारणले चाहे त्यो जतिसुकै परमेश्वरको ठुलो दास होस्, तर त्यो बिति गएको छ भने उसँग हामीले बोल्ने, प्रार्थना गर्ने गर्न मिल्दैन। हाम्रो प्रार्थना चाहिँ सिधै परमेश्वरमै जानुपर्छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने कतिजनाको विश्वास चाहिँ के छ, अब त्यो सन्त चाहिँ के हो, हाम्रो लागि मध्यस्थ गरिदिने व्यक्ति, हाम्रो लागि बोलिदिने व्यक्ति, किनभने ऊ पनि स्वर्गमै छ, उसले अब हाम्रो निम्ति उसले बोलिदिन्छ होइन, परमेश्वरको अगाडि बोलिदिन्छ भन्ने कुरा चाहिँ त्यो कतिजनाको विश्वास चाहिँ त्यस्तो छ है। कतिजनाको विश्वास चाहिँ अब मरियम त येशूकी आमा हुन्, त्यस कारणले येशूको नजिकै, अब येशूको एकदम नजिकमा उहाँ हुनुहुन्छ, त्यस कारणले हामीले मरियमलाई भन्यो भने मरियमले भनिदिनुहुन्छ येशूलाई भन्ने खालको यस्तो खाले विश्वास भएको कारणले। तर त्यस्तो होइन, हाम्रो निम्ति मध्यस्थकर्ता चाहिँ एउटै मात्रै हुनुहुन्छ है। पहिलो तिमोथी 2:5 मा, पहिलो तिमोथी 2:5 यसरी लेखेको छ, किनभने परमेश्वर एकैजना हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बीचमा एकैजना मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस भनेको छ। हेर्नुहोस् है, परमेश्वर र मानिसको बीचमा एकैजना मध्यस्थकर्ता हुनुहुँदो रहेछ। त्यो को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट हुनुहुँदो रहेछ क्या है। परमेश्वर र मानिसको बीचमा मध्यस्थ गर्ने व्यक्ति येशू ख्रीष्ट मात्रै हो। कुनै मरेको सन्त पनि होइन, मरेको आत्मा पनि होइन, कुनै चिज होइन, तर त्यो मध्यस्थ गरिदिनु हुने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। चाहे त्यो जतिसुकै ठुलो सन्त, महात्मा, गुरु जेसुकै होस्, तर उसले के गर्न सक्दैन, हाम्रो प्रार्थना परमेश्वरमा पुर्याउन सक्दैन। तर येशूको नाउँमा नै के गर्नुपर्छ, हाम्रो प्रार्थना उहाँले नै हाम्रो के गर्नुहुन्छ, परमेश्वरसँग मध्यस्थ गर्ने काम गर्नुहुन्छ। त्यही भएर येशूले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ। उहाँ बाहेक हाम्रो न प्रार्थना पुग्छ न हामी पुग्न सक्छौँ, हाम्रो कुनै पनि कुरा स्वर्गमा प्रवेश गर्दैन। येशू बाहेक अरू कोही नै छैन। म नै हुँ भनेको म बाहेक अरू छैन भन्न खोजेको, म नै हुँ, म नै हुँ भनेको म मात्रै हो भन्न खोजेको, यसरी बुझ्नु पर्यो है। त्यसै कारणले चाहिँ त्यही भएर सन्तहरूलाई प्रार्थना गर्नु भनेको चाहिँ हामीले येशूको स्थान चाहिँ अरूलाई दिनु जस्तै हो, येशूको साटोमा अरूलाई मध्यस्थ गर्दै भन्नु जस्तै हो क्या, यसरी बुझ्नु पर्यो। त्यही भएर हाम्रो प्रार्थना मध्यस्थ गर्ने व्यक्ति चाहिँ येशू हुनुहुन्छ है। त्यही भएर येशूको कारणले, येशूको बलिदानको कारणले, येशूको रगतको कारणले आज हाम्रो प्रार्थना परमेश्वरको सिंहासनको अगाडि जान योग्य भएको छ, त्यो अनुमति पाएको छ। त्यही भएर येशूले मात्रै त्यो गर्न सक्नुहुन्छ, किनभने येशूले बगाउनु हो नि त रगत त, कुनै सन्त महात्माले बगाएन, हाम्रो मरेका पिता पुर्खाहरूले बगाएनन्, तर त्यो अधिकार येशूलाई मात्रै छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। हिब्रू 4:16 त्यहाँ लेखेको छ, हिब्रू 4:16 यसरी लेखेको छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ हामी के गरौँ रे, साहससित अनुग्रहको सिंहासन नजिक आउँ भनेको छ। हेर्नुहोस् है, त्यसकै माथिपट्टि पद तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ येशूको बारेमा कुरा गरेको छ, महापुजारी, हाम्रो महापुजारी, स्वर्गमा हाम्रो लागि मध्यस्थ गर्ने व्यक्ति येशू मात्रै हो। उहाँको कारणले हामी साहससित परमेश्वरको सिंहासनको अगाडि जान पाउँछौँ। अनि हाम्रो प्रार्थना बिन्ती जे जे कुरा छ हाम्रो, हैन, हार गुहार सबै कुरा हामीले त्यहाँ राख्न पाउँछौँ, किनभने येशूको कारणले, हाम्रो महापुजारी हैन, येशूको कारणले भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशू बाहेक हाम्रो लागि अरू कुनै पनि के छैन, मध्यस्थकर्ता हुनुहुन्न। त्यही भएर आज धेरै हामी देख्छौँ बोक्सी विद्या अनि हरेक तन्त्र मन्त्र यी हरेक कुराहरू छन्। मान्छेहरूले के गर्छन्, यो मरेका व्यक्तिहरूसँग शैतानिक शक्तिले के गर्छन्, उनीहरू बातचित गर्ने, त्यस्तै बोलाउने, होइन? किनभने अब भड्केर स्वर्गमै नगएको आत्मा त भड्केर बसिरहन्छ नि, कता कता डुली हिँड्छ, के के गर्छ हो, त्यस्ता खाले चाहिँ भनेर चाहिँ अब त्यो धेरै व्यक्तिहरूले सिकाउँछन्। तर पनि ती सबै दुष्ट आत्माहरू हुन्, मान्छेको आत्मा पनि होइन। त्यो चाहिँ दुष्ट आत्माहरू के हुन्छ, एकदम चलाख हुन्छन् क्या, एकदम त्यो छक्काउन सक्ने। ल, व्यवस्था 18:12 मा त्यहाँ पनि लेखेको छ, व्यवस्था 18:12 मा, किनकि यस्ता काम गर्ने सबै परमप्रभुका निम्ति घृणित हुन्, अनि यी घृणित कामहरूकै कारणले गर्दा परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामुबाट धपाउनु हुनेछ भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ, अब यहाँ कस्तो कस्तो काम गर्नेहरू परमेश्वरको अगाडि घृणित छन् भन्दाखेरि यहाँ तपाईँले अलिकति माथि जानुभयो भने 10 र 11 पदमा लेखेको छ। हेर्नुहोस् कस्तो कस्तो यहाँ छोरा र छोरीलाई आगोमा बलि गर्ने रे, आगोमा चढाउने। हेर्नुहोस्, जोखाना हेर्ने, साइत हेर्ने, मन्त्रतन्त्र हेर्ने, टुनामुना गर्ने, मोहनी लाउने, भूतप्रेत खेलाउने, बोक्सेरो विद्या गर्ने र मरेकाहरूलाई बोलाउने, यस्ता कुराहरू चाहिँ के हुन्, परमेश्वरको अगाडि घृणित घृणित कुरा हो भने चाहिँ बाइबलले चाहिँ परमेश्वरले यस्तो मन पराउनुहुन्न है। जोखाना हेर्ने, ए, यो दिन त एकदम चटक्क परेको रहेछ भनेर त्यो होइन, त्यो बाबाजी के के जीबाट गएर चाहिँ होइन, त्यो जोखाना हेर्ने, साइत हेर्ने रे, यो दिन साइत परेछ, यस्तो परेछ, उस्तो परेछ होइन, त्यो संसारको मान्छे जस्तो होइन, त्यस्तो चाहिँ हामी हुनु दही खुवाउने रे, के के खुवाउने रे, साइत पार्नलाई त्यसो गर्ने, त्यस्तो होइन। हामी त प्रार्थना पो गर्ने हो त होइन, दही खाएर साइत पर्ने होइन, होइन, के गरेर साइत पर्ने होइन। त्यो साइत हेर्ने यो पनि के हो, परमेश्वरले मन नपर्ने, परमेश्वरलाई मन नपर्ने कुरा हो यस्तो। जोखाना हेर्ने होइन, मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, बोक्सी विद्या भनेको छ यहाँ होइन, बोक्सेरो विद्या भनेको छ यहाँ, मोहनी लाउने अरे, यस्ता कुराहरू चाहिँ एकदम घृणित कुरा। यहाँ अर्को अन्तिममा के भनेको छ, मरेकाहरूलाई बोलाउने भनेको, मरेकासँग बातचित गर्ने, बोलाउने, प्रार्थना गर्ने, यो पनि के हो, परमेश्वरको निम्ति एकदमै घृणित घृणित कुरो छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यस्तो गर्न मिल्दैन। प्रार्थना चाहिँ हामीले मरेका व्यक्तिहरूलाई उनीहरूसँग बातचित गर्नु, प्रार्थना गर्नु यो उचित कुरो होइन। त्यसै कारणले पुरानो करारमा हामी देख्छौँ नि, साउलले जब अब शमूएल त मरिसक्यो, अब कोसँग जाने त, अब मैले चाहिँ अर्ती बुद्धि लिन भन्दाखेरि चाहिँ अब उसले चाहिँ के गर्छ, अब शमूएल मरेको कारणले चाहिँ अब कति कुरामा उसलाई के हुन्छ, एकदमै कन्फ्युज भएको हुन्छ, अब मैले के गर्ने भन्ने कुरो उसलाई थाहा हुँदैन। अनि पछि के गर्छ ऊ चाहिँ त्यो इन्दोर्की भन्ने एकजना स्त्री भठा जान्छ, ऊ चाहिँ जोखाना हेर्ने, बोक्सी विद्या गर्ने, अनि उसले चाहिँ त्यस्तो काम गरेको छ कि उसले त्यहाँ साउल भन्ने राजाले। अनि परमेश्वर चाहिँ त्यो मन पराउनु भएको छैन है, त्यो कुरा चाहिँ राम्रो कुरो होइन। त्यसै कारणले हामीले पनि त्यो कुरा गर्नु मिल्दैन। परमेश्वरले यो कुरालाई मनाही गर्नुभएको छ। चौथो नम्बरमा हामीले सृष्टिलाई प्रार्थना गर्नु मिल्दैन है, अथवा यो ब्रह्माण्ड, यो प्रकृति, सृष्टि, यी जति पनि कुराहरू छन् है, यी अब रुखलाई, खोलालाई, नालालाई, के के कुरालाई हो, यस्ता कुराहरूलाई प्रार्थना गर्नु मिल्दैन। हामीले त्यस्तामा प्रार्थना चढाउनु मिल्दैन है। संसारको मान्छेहरू उठ्यो, यस्तो नुहायो, अनि त्यहाँ सूर्यतिर फर्केर ल सूर्य देवता के के देवता होइन, यस्तो गरिदिनुहोस्, उस्तो, आजको यस्तो होस् उस्तो होस्। अब त्यो सूर्यले प्रार्थना सुन्दैन है। सूर्य भनेको परमेश्वरको सृष्टि हो। जति पनि कुराहरू हामीले ढुङ्गा, मूर्ति होइन, के के चिज बनाएको छ, अब मूर्ति त अब अघि नै हामीले हेरिसक्यो, र अरू कुरा खोला नाला होइन, खोलातिर गएर, गङ्गामा गएर के के गर्ने अरे, सूर्यलाई हेरेर गर्ने अरे, कुकुरलाई पूजा गरेर के के गर्ने र अब यी कुनै पनि कुराहरू जति पनि सृष्टिका कुराहरू छन्, हामीले सृष्टिलाई पनि के गर्नु मिल्दैन, हामीले हाम्रो प्रार्थना चढाउनु मिल्दैन, प्रार्थना गर्नु मिल्दैन सृष्टिलाई पनि हामीले भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने अब एकजना यस्तो समूह पनि छ, प्यान्थिजम भन्छ त्यसलाई। प्यान्थिजम भनेको चाहिँ अब सारा सृष्टि नै परमेश्वर हो अरे, खोला हेऱ्यो खोला पनि परमेश्वर, जे हेऱ्यो त्यही परमेश्वर, सारा सृष्टि नै परमेश्वर भन्छ उनीहरूको विश्वास अनुसार चाहिँ है। त्यसमा सबै चिज परमेश्वर हो भन्छ क्या यो यस्तो खाले विश्वास मान्ने व्यक्तिहरूले चाहिँ। तर बाइबलले चाहिँ त्यसो भन्दैन, सबै कुरा परमेश्वरको सृष्टि हुन्, परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि चाहिँ होइन परमेश्वर भन्ने कुरा बुझ्नु पर्यो है। रोमी 1:25 त्यहाँ लेखेको छ पावलले, रोमी 1:25 यहाँ भनेको छ, तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ सृष्टिको पूजा र सेवा गरे भनेको छ। हेर्नुहोस् है, यहाँ परमेश्वरको विरोध गर्ने मानिसहरू, परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूले यहाँ के काम गरे, कस्तो मान्छेको विरुद्धमा परमेश्वरको क्रोध आउँदैछ भन्दाखेरि जसले के गरे, यहाँ परमेश्वरको सट्टामा सृष्टिको पूजा गरे भनेको छ। यहाँ सृष्टिको पूजा, सेवा, आराधना गरे भनेको छ। त्यस कारणले त्यो सृष्टि परमेश्वरको सृष्टि हो, त्यो परमेश्वर होइन। त्यसले हाम्रो प्रार्थना सुन्दैन। रुखले, खोलाले, नालाले, सूर्यले, चन्द्रमाले, के के चिजले हो, हाम्रो प्रार्थना सुन्दैन है। त्यो चाहिँ परमेश्वरको हातको सृष्टि हुन्, कला हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कुरा हेरेर हामीले परमेश्वरको महानतालाई बुझ्न सक्छौँ, परमेश्वरलाई महिमा दिन सक्छौँ, तर त्यसलाई महिमा गर्न मिल्दैन, त्यसलाई प्रार्थना गर्न मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। भजन सङ्ग्रह 19:1 मा, भजन सङ्ग्रह 19:1 यसरी लेखेको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। हेर्नुहोस् है, तर आकाशले होइन, स्वर्ग पृथ्वी सबै कुराहरू, हाम्रा यो यावत सृष्टिका कुराहरू होइन, प्राकृतिक सम्पदाका कुराहरू, यी सबै कुरा हरेक चिजले के गर्छ अनि हामीलाई परमेश्वरको महानताको बारेमा चाहिँ बताउँछ। र त्यो कुराहरू हेरेर पनि हामीले परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई प्रार्थना गर्नुपर्छ कि त्यसलाई प्रार्थना गर्ने होइन, सृष्टिलाई प्रार्थना गर्न चाहिँ हामीले मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। पाँचौँ नम्बरमा हामीले कुनै मानिसलाई प्रार्थना गर्न मिल्दैन है। अब चाहे त्यो जस्तोसुकै सन्त महात्मा होइन, जतिसुकै ठुलो कोटी होम लाउने, के के लाउने हो, त्यो ठुलो ठुलो चाहिँ सभा लाएर चाहिँ मान्छे लडाउने ढलाउने जेसुकै होस् त्यो, तर हामीले मानिसहरूलाई प्रार्थना गर्न मिल्दैन। कुनै पनि धार्मिक गुरुलाई अथवा मानिसहरूलाई हामीले प्रार्थना गर्न मिल्दैन। मानिसमा हामीले भर परेर उसले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिन्छ कि, उसले चाहिँ मेरो कुरा पुरा गरिदिन्छ कि भन्ने कुरा चाहिँ त्यो हामीले आशा राख्नु हुँदैन, त्यो प्रार्थना पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर बाइबलले यो कुरालाई एकदम सख्त मनाइ गर्छ। परमेश्वर बाहेक हाम्रो प्रार्थना सुन्नुहुने अरू कोही पनि छैन। आज धेरै मान्छेहरू छन् जसले जो चाहिँ मानिसमा भर पर्ने, मानिसलाई नै के त एउटा मूर्ति बनाउने होइन, मानिसको चिन्ह चमत्कारको पछाडि भाग्ने, मानिसको के छ एकदमै त्यो प्रशंसा तारिफ गर्ने, मानिससँग नै के आफ्नो अपेक्षाहरू राख्ने, त्यस्ता कुराहरू पनि हामीले गर्नु हुँदैन। यर्मिया 17:5 लेखेको छ, त्यहाँ हामी देख्छौँ। यर्मिया 17:5 यर्मिया 17:5 यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ भनेको छ। हेर्नुहोस् यहाँ भनेको छ, मानिसमाथि भर पर्ने मान्छे त्यो चाहिँ श्रापित होस् भनेको छ यहाँ चाहिँ। त्यस कारणले आज हामी मान्छेलाई हेर्ने होइन, मान्छेमा भर पर्ने होइन, मानिसमा आशा राख्ने होइन। हाम्रो प्रार्थना चाहिँ उसले सुन्छ कि, उसले पो हाम्रो नमिलेका कुरा मिलाइदिन्छ कि होइन, गरिदिन्छ कि, यी सबै कुराहरू होइन हामीले चाहिँ परमेश्वरको स्थानमा कुनै व्यक्तिलाई राखेर हामीले बिन्ती प्रार्थना गर्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। चाहे त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, जतिसुकै चिन्ह चमत्कार गर्ने होस्, तर हरेकजना के छन्, बाइबल अनुसार पापी छन्। उनीहरूले हाम्रो प्रार्थना ग्रहण गर्न सुन्न सक्दैनन् भन्ने कुरा चाहिँ कसैले पनि हामीलाई मुक्ति, उद्धार र प्रार्थनाको उत्तर दिन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ।
अनि हामी बाइबलमा एउटा घटना देख्छौँ, प्रेरित 10 अध्यायमा, जब कर्नेलियसको घरमा सुसमाचार सुनाउन पत्रुस पुगे, अनि कर्नेलियसले के गरेको छ, पुरै घोप्टै परेर पत्रुसलाई चाहिँ दण्डवत गर्न खोजेको छ है। तर हामी के देख्छौँ, अब पत्रुसले के भन्छन् हेर्नुहोस् है त। प्रेरितको पुस्तक 10 अध्यायको, प्रेरित 10 को 25-26 मा, प्रेरित 10 को 25 र 26 मा यसरी लेखेको छ, अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउमा परेर उनलाई दण्डवत गरे। तर पत्रुसले यसो भन्दै तिनलाई उठाए, उभिनुहोस्, म आफै पनि त मानिसै हुँ भनेको छ। हेर्नुहोस् है यहाँ, अब जब पत्रुसको सामु कर्नेलियस पुरै दण्डवत गरेर घोप्टै परे, अनि त्यहाँपछि चाहिँ पत्रुसले भने के गर्नुभयो यस्तो, होइन, म त मान्छे हो नि, कहाँ यहाँ दण्डवत गर्नु, कहाँ मेरो पाउ पर्नु भएको तपाईँ भनेर चाहिँ यहाँ चाहिँ अनि उसलाई चाहिँ त्यो कुरा गर्न मनाही गरेको छ यहाँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारणले हामीले कुनै पनि, चाहे त्यो जस्तोसुकै ठुलो व्यक्ति होस्, पास्टर होस्, अगुवा होस्, जस्तोसुकै ठुलो चिन्ह चमत्कार गर्ने मान्छे होस्, उसको सामु हामीले दण्डवत आराधना गर्ने र उसलाई प्रार्थना गर्ने अथवा उसलाई चाहिँ त्यो सबै कुराहरू महिमा दिनेको कामहरू चाहिँ हामीले गर्न मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। अन्तिममा छैटौँ नम्बरमा हामीले आत्मिकी दुष्टता, होइन, नराम्रा आत्माहरूलाई पनि प्रार्थना गर्न मिल्दैन है। दुष्ट आत्माहरूलाई, शैतानलाई है, दुष्ट आत्माहरूलाई प्रार्थना गर्न मिल्दैन। अब संसारमा के छ, शैतान पुज्ने मानिसहरूले के गर्छन्, शैतानलाई प्रार्थना गर्छन् हो। शैतानको सामु आफ्ना सबै बिन्तीहरू राख्छन्। उनीहरूले बाइबलमा जे जे गर्नुहुन्न भने त्यही त्यही गर्छु भन्दै यस्ता कुराहरू गर्दै के गर्छन्, नराम्रा आत्माहरूसँग सम्बन्ध राख्ने, होइन, प्रार्थना गर्ने यस्ता कुराहरू हामी संसारमा देख्छौँ है। त्यो चाहिँ अब धामी झाँक्री गर्ने मान्छेहरूले है, उनीहरूले कसरी चाहिँ मान्छेको आत्माहरूलाई भगाउँछन् भन्दाखेरि नराम्रै आत्माहरूसँग के गर्छ, उनीहरूले बात गर्छ। नराम्रै आत्माहरूलाई के गर्छ, त्यहाँभित्रको आत्माहरूलाई चाहिँ मनाउन, फुस्लाउन, त्यहाँ चाहिँ हप्काउने, धम्की दिने, के के गर्ने, यो सबै नराम्रो आत्माबाट चाहिँ उनीहरूले के गर्छन्, यस्ता कामहरू गर्छन्। अनि यो चाहिँ सबै परमेश्वरको विरोधमा हुने कुरा चाहिँ हो, होइन। हामी देख्छौँ अब गइरहेछन् मान्छेहरू धामी झाँक्रीबाट, त्यहाँ गएर पनि मान्छेहरू केही क्षणिकको लागि निको भइरहेछन्। कसरी भइरहेछन् भन्दाखेरि चाहिँ त्यो चाहिँ के त, नराम्रो आत्माहरूसँग के छ, धामी झाँक्री यस्ता व्यक्तिहरू, होइन, तन्त्र मन्त्र गर्ने, टुनामुना गर्ने, बोक्सी विद्या गर्ने यस्ता मान्छेहरूले पनि के जानेको हुन्छ, शैतानिक शक्ति जानेको हुन्छ। र उनीहरूले कसरी गर्छ यो काम भन्दाखेरि चाहिँ नराम्रो आत्मालाई के गर्छ, उनीहरूले बिन्ती गर्छ, प्रार्थना गर्छ। उनीहरूले के गर्छ, अनि कसम खाने, बाचा बाँध्ने, होइन, कस्ता कस्ता कुराहरू उनीहरूले गरेको हुन्छ। यो कुराहरू चाहिँ के छ, संसारको यो अनि कुराहरूमा चाहिँ के छ, एकदम प्रख्यात छ। यो कुराहरू चाहिँ एउटा ख्रीष्ट विश्वासीले गर्नु मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। बाइबलमै लेखा छ, प्रभु येशूले भन्नुभयो, अनि जान्छ, पहिला निस्केर जान्छ, पछि के छ, पछि एकदम खाली बढारिएको देखेपछि झन् सातवटा आत्मा पस्छ भनेको छ। भन्न खोजेको चाहिँ जो चाहिँ के छैन, प्रभुमा बलियो छैन, विश्वास छैन, प्रभुमा भरोसा गरेको छैन, त्यो व्यक्तिमा के हुन्छ, झन् त्यसरी चाहिँ सातवटा आत्मा पस्छ भनेको छ नि त्यहाँ। त्यस्तै हो क्या त्यो चाहिँ। भनेको बोक्सी विद्या गर्नेहरूले पनि त्यही गर्ने त्यही हो। यो कालो भालेले, होइन, रातो भालेले अरे, होइन, यो यतिवटा चाहिँ योले भन्छ, अनि उसले चाहिँ त्यो दिइसकेपछि के हुन्छ, अनि त्यो धामी झाँक्रीले चाहिँ के गरिदिन्छ, केही समयको लागि त्यो आत्मासँग बाचा बाँध्छ, अब तँ यति महिनाको लागि तँ आउन पाउन्नस् भनेर के गर्छ उसले, बाचा बाँधिदिन्छ। अब केही महिनाको लागि त्यो मान्छे निको पनि हुन्छ, अनि उसको समय सिद्धिएपछि के आउँछ, झन् त्योभन्दा ठुलो दुष्ट आत्मा लाग्छ उसलाई, त्योभन्दा ठुलो के हुन्छ, नराम्रो आत्मा उसलाई लाग्छ, जकड्छ उसलाई चाहिँ के गर्छ, नराम्रो झन् अवस्थामा पुऱ्याइदिन्छ। त्यही भएर यस्ता कुराहरू पनि हामीले के गर्नु मिल्दैन, गर्नु मिल्दैन। यो चाहिँ के छ, तन्त्र मन्त्र गर्ने मान्छेहरूले गर्ने हो यस्ता कुराहरू, नराम्रो आत्माहरूसँग बातचित गर्ने अनि त्यस्ता अभ्यास क्रियाकलापहरू गर्ने भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। व्यवस्था 32 को 17 मा, व्यवस्था 32 को 17 मा यसरी लेखेको छ, तिमीहरूले परमेश्वरका निम्ति होइन तर दुष्ट आत्माहरूलाई, आफूले नजानेका देवताहरूलाई, भर्खरै निस्केका नयाँ देवताहरूलाई बलि चढाए, जसको डर तिनीहरूका पिता पुर्खाहरूले मान्दैन थिए भने। त्यस कारणले परमेश्वरले के गर्नुभएको छ, यहाँ मूर्ति पूजा गर्नेहरूलाई हप्काउनु भएको छ।
परमेश्वरलाई होइन, यिनीहरूले चाहिँ के गरेका छन्, मूर्तिहरूलाई, दुष्ट आत्माहरूलाई चढाएको छ यहाँ भनेको छ होइन, नयाँ देवताहरूलाई बलि चढायो भनेको छ यहाँ चाहिँ। त्यस कारणले यस्ता कुराहरू चाहिँ हामीले गर्नु मिल्दैन है। नराम्रा आत्माहरूलाई चाहिँ हामीले के गर्ने, आराधना गर्ने, महिमा गर्ने, प्रार्थना गर्ने, बोलाउने होइन, सुझाव लिने, यस्ता कुराहरू चाहिँ हामीले गर्न मिल्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर बाइबलले के भनेको छ, सम्पूर्ण अन्धकारका शक्तिहरूको विरोधमा चाहिँ तिमीहरू खडा हो भनेको छ होइन। बाइबलले चाहिँ त्यो कुराहरू चाहिँ हामी देख्छौँ है। एफिसी 6:12 मा, एफिसी 6:12 मा लेखेको छ, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा र आकाशीय स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ भनेको छ। त्यस कारणले हामीले त्यस्ता कुराहरूलाई चाहिँ प्रार्थना गर्ने, सुझाव माग्ने, सल्लाह लिने, बातचित गर्ने भन्दा नि त्यसको विरोधमा चाहिँ हामी छौँ, त्यसरी बुझ्नु पर्यो है। हामी चाहिँ के गरिरहेका छौँ, त्यसको विरोधमा चाहिँ हामी खडा हुनलाई चाहिँ के छ, बाइबलले चाहिँ हामीलाई आज्ञा दिन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर प्रार्थना केवल हामीले परमेश्वरलाई मात्रै गर्न मिल्छ। त्यस कारणले आज मैले भने नि तपाईँहरूलाई, कुनै पनि आत्मिकी शक्तिहरूलाई पनि हामीले अरू अन्य परमेश्वर बाहेक अरू कुनै पनि कुराहरूलाई हामीले प्रार्थना गर्न मिल्दैन, तर प्रार्थना चाहिँ केवल हाम्रो परमेश्वरलाई मात्रै गरिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले आज हामीले हेऱ्यौँ, मूर्तिहरूलाई प्रार्थना गर्नु मिल्दैन, स्वर्गदूतलाई प्रार्थना गर्नु मिल्दैन, अनि मरेका सन्तहरूलाई प्रार्थना गर्नु मिल्दैन है, अनि सृष्टिलाई प्रार्थना गर्नु मिल्दैन, अनि कुनै मानव गुरु सन्त महात्मालाई प्रार्थना गर्नु मिल्दैन जिउँदो, अनि कुनै आत्मिकी शक्तिहरू होइन, आत्मिकी नराम्रा दुष्ट आत्माहरूलाई पनि के गर्नु मिल्दैन, हामीले प्रार्थना गर्न मिल्दैन।